पूर्ण वित्तीय सहयोग गरेर विकासको गतिमा अघि बढाउनु पर्ने बताउनुभयो। समावेशी आर्थिक विकासका लागि एकीकृत प्रयास गर्दा गर्दै पनि राजस्वको सीमा, व्यापार घाटा एवं बढ्दो ऋणको दायित्वहरूको सामना गर्नुपर्ने बाध्यता रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले दिगो विकासको लक्ष्य, राष्ट्रिय रूपमा निर्धारण गरिएका योगदान र पूर्वाधार विकासमा वित्तीय स्रोत अपुग रहेको बताउनुभयो। समारोहमा प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनका प्रभावहरूले संवेदनशीलतालाई अझ बढाएको उल्लेख गर्दै कठिनाईपूर्वक प्राप्त भएका विकासका लाभहरू उल्टिने जोखिम रहेको बताउनुभयो। बैठकमा विश्व ब्याङ्कका वरिष्ठ प्रबन्ध निर्देशक ट्रोस्ट सेन्सबर्गले बग लगायत उच्च पदाधिकारी सहित 61 देशका 200 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको छ। प्रधानमन्त्री प्रचण्डले मुलुकको वस्तुगत आवश्यकताका आधारमा गुणस्तरीय चिकित्सा सेवा उपलब्ध गराउनु राज्यको दायित्व भएको बताउनु भएको छ। चिकित्सा शिक्षा आयोगको बैठकलाई हिजो काठमाडौँमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य क्षेत्रको गुणस्तर सुधार, विकास, विस्तार तथा नियमनमा आयोगबाट प्रभावकारी भूमिका निर्वाह हुनुपर्नेमा जोड़ दिनुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चिनिया शैक्षिक मेलाले नेपाल र चीनका विश्वविद्यालयबीच सम्बन्ध विस्तार भई शिक्षाको गुणस्तर वृद्धिमा सहयोग पुग्ने बताउनु भएको छ। चिनिया राजदूतावास र चाइना स्कलरसिप काउन्सिलले हिजो काठमाडौँमा आयोजना गरेको चिनिया शैक्षिक मेलाको उद्घाटन गर्दै उपप्रधानमन्त्री श्रेष्ठले चीनका प्राध्यापकले नेपालको भ्रमण गरेर दुई देशबीचको शैक्षिक सुधारमा पनि सहयोग पुगेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रको राजनीतिक हस्तक्षेप अन्त्य गर्ने प्रतिबद्धताका साथ काम गरिरहेको बताउनु भएको छ। मन्त्रालयको कार्यभार सम्हालेको 100 दिन पुगेको अवसरमा हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा शिक्षा मन्त्री श्रेष्ठले राजनीतिक हस्तक्षेपका कारण शिक्षा क्षेत्रमा अपेक्षित नतिजा हासिल हुन नसकेको उल्लेख गर्नुहुँदै त्यसको अन्त्यका लागि योजनाबद्ध रूपमा काम गरिरहेको बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले बालबालिकाको सुरक्षाका लागि संघ सरकार गम्भीर रहेको बताउनु भएको छ। राष्ट्रिय बाल अधिकार परिषदको आयोजनामा हिजोदेखि जनकपुर धाममा सुरु भएको बालबालिका खोज तलास सेवा सञ्चालन तथा बाल संरक्षण घटना व्यवस्थापन सम्बन्धी अनुशिक्षण कार्यक्रममा मन्त्री चौधरीले सबैको सहकार्यमा बालबालिकालाई जोखिमबाट जोगाउन जरुरी रहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजोक्सेले देशका प्रत्येक नागरिकलाई राजनीति र संघीयताका विषयमा बुझाउनु पर्ने धारणा व्यक्त गर्नुभएको छ। कानून अध्ययन समाजले भक्तपुरमा आयोजना गरेको संघीयता कार्यान्वयनका चुनौती र उपादेयता विषय कार्यक्रममा अध्यक्ष बिजुक्सेले तीनवटै तहका सबै नागरिकलाई राजनीति र संघीयताको विषय नबुझेकाले सो सम्बन्धमा बुझाउनु पर्ने खाँचो औल्याउनु भएको हो। कर्णाली प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2081-82 को विनियोजित बजेटमाथि छलफल सुरु भएको छ। सोमबार रातिदेखिको वर्षाका कारण झापाका विभिन्न स्थानमा 18 घर परिवार प्रत्यक्ष प्रभावित भएका छन्। र भ्रष्टाचार विरोधी अभियन्ता हौं भन्दै ठगी गरेको आरोपमा प्रहरी वृत्त बौद्धले 4 जनालाई पक्राउ गरी हिजो सार्वजनिक गरेको छ। प्रहरीले पक्राउ गरेकामा काठमाडौँ गोकर्णेश्वर नगरपालिका 6 बस्ने 31 वर्षका राजु सुनार, वडा नम्बर 8 बस्ने 26 वर्षका आदर्श छेत्री, वडा नम्बर 1 बस्ने 20 वर्षीय अस्मिता खत्री तथा वडा नम्बर 2 बस्ने 45 वर्षका प्रेम प्रसाद श्रेष्ठ रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
डिस होम फाइबर नेटले बबाल मचायो, क्याच the big अफरले होसै उडायो, भर है पर्दो।
नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2081 साल असार 5 गते बुधबार, ज्येष्ठ शुक्ल पक्ष द्वादशी तिथि, तदनुसार जुन 19 सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा पहिलो प्रसंग गोरखापत्र राष्ट्रिय दैनिकबाट लिँदैछौ। लगानी बढाएर विश्वव्यापी असमानता अन्त्य गरौं प्रधानमन्त्री समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वका मुलुकहरूबीच देखिएको विकासको असमानतालाई सहुलियतपूर्ण वित्तीय सहायता परिचालन मार्फत समान अवस्थामा पुर्याउनु पर्ने बताउनु भएको छ। विश्वव्यापी शान्ति र साझा समृद्धिको सुनिश्चितताका लागि स्रोत प्रविधि र लगानीको न्यायसंगत परिचालन गरेर असमानता अन्त्य गरिनुपर्नेमा उहाँले जोड़ दिनु भएको हो। राजधानी काठमाडौँमा सुरु भएको आइडिय अन्तर्राष्ट्रिय विकास संघ को 21औं बैठक उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वमै सन्तुलित र समान समृद्धिका लागि औद्योगिक क्रान्तिका समयमा पछाडि परेका देशको विकासमा देखा परेका समस्या तथा चुनौतीको सामना संवेदनशील भएर गरिनुपर्ने औल्याउनु भएको हो। लगानी बढाएर विश्वव्यापी असमानता अन्त्य गरौं प्रधानमन्त्री गोरखापत्र दैनिकमा समाचार रहेको छ। त्यसैगरी गोरखापत्र दैनिककै अग्रपृष्ठमा नेपाल बीआरआईमा हस्ताक्षर गर्न तयार समाचार शीर्षक रहेको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा हस्ताक्षर गर्न नेपाल तयार रहेको जानकारी दिनुभएको छ। काठमाडौँ स्थित चिनिया राजदूतावास र चाइना स्कलरसिप काउन्सिलले आयोजना गरेको चिनिया शैक्षिक मेलाको मंगलबार उद्घाटन गर्दै उहाँले भन्नुभयो, हामी बीआरआई कार्यान्वयन योजनाको पाठलाई अन्तिम रूप दिइरहेका छौं। नेपाल आपसी सहज मितिमा हस्ताक्षर गर्न तयार रहेको छ। नेपाल बीआरआईमा हस्ताक्षर गर्न तयार। आजको गोरखापत्र दैनिकको अग्रपृष्ठमा यो खबर प्रकाशित छ। महाधिवेशनको सम्मुखमा एकीकृत समाजवादी आकारभन्दा रस्साकसी ठूलो, नेपालको पुनः अध्यक्षमा दोहोरिने योजना, खनाल नेतृत्व हस्तान्तरणको पक्षमा र भुसाल पुस्तान्तरणको बहसमा नयाँ पत्रिका दैनिकको खबर रहेको छ। एमालेबाट करिब 3 वर्ष अघि विद्रोह गरेर बनेको एकीकृत समाजवादीमा 1.5 लाख पार्टी सदस्य रहेका छन्। प्रतिनिधि सभामा 10 सिट जिते पनि राष्ट्रिय दल भने यो पार्टी बन्न सकेन। भावी नेतृत्वलाई लिएर पार्टीको आकार भन्दा रस्साकसी भने ठूलो देखिएको छ। अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले भावी अध्यक्ष बन्ने गरी रणनीतिको छलफल चलाइरहनु भएको छ। आकार भन्दा रस्साकसी ठूलो नेकपा एकीकृत समाजवादीको प्रसंगलाई आजको नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको छ। त्यसैगरी नयाँ पत्रिकाको यसै पृष्ठमा अर्को समाचार रहेको छ। मन्त्री परिषद विस्तारको गृहकार्य, नागरिक उन्मुक्ति र जनमतलाई सरकारमा ल्याउने तयारी समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट बजेट पारित भए लगत्तै मन्त्री परिषद विस्तारको गृहकार्य थाल्नु भएको छ। 7 असारमा बजेट पारित गर्ने र त्यस लगत्तै नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा ल्याएर मन्त्रीमण्डललाई पूर्णता दिने प्रधानमन्त्री प्रचण्डको तयारी रहेको छ। युरोप भ्रमणमा रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेल बुधबार स्वदेश फर्कँदै हुनुहुन्छ। दुवै पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्री प्रचण्डले सत्ता समीकरणका प्रमुख नेता एमाले अध्यक्ष केपी शर्मा ओलीसँग निरन्तर छलफल पनि गर्दै आउनु भएको छ। प्रधानमन्त्रीले राष्ट्रपतिज्यू फर्केपछि नियुक्त गर्ने भन्नुभएको छ। रञ्जिता श्रेष्ठ उहाँ नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष हुनुहुन्छ। राष्ट्रपतिज्यू फर्किए लगतै प्रधानमन्त्रीले मलाई नियुक्त गर्ने जानकारी गराउनु भएको छ। प्रधानमन्त्री र एमाले अध्यक्षले मलाई पर्यटन मन्त्रालयको प्रस्ताव गर्नु भएको छ। सरकारमा जाने नजाने निर्णय गर्ने अधिकार अध्यक्षलाई दिएका छौं, चन्दन सिंहको भनाइरहेको छ। उहाँ जनमत पार्टीको महासचिव हुनुहुन्छ। हाम्रो बटन लाइन मध्य प्रदेश सरकार थियो, त्यहाँ सरकार बनायौं। हामीले सरकारलाई समर्थन गरेका छौं। बजेट पारित भएपछि सरकारमा सामेल हुने कि नहुने, हुँदा कसरी हुने भन्ने निर्णय गर्ने अधिकार अध्यक्ष सिकेराउजीलाई दिएका छौं। त्यसैगरी बजेट पास सँगसँगै सरकार विस्तार हुन्छ। गोविन्द आचार्य उहाँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार हुनुहुन्छ। सत्ता समीकरणका दलहरूबीच छलफल गरेर सरकार विस्तार हुन सक्छ। अहिले राष्ट्रपतिज्यू देश बाहिर हुनुहुन्छ। जनमत पार्टीले पनि बजेटपछि भनेकाले सायद बजेट पास सँगसँगै विस्तार हुनेछ। नयाँ पत्रिका दैनिकको खबर हो यो।
पालिकाका भन्दा साना योजना राखेर संघीय बजेटको हुर्मत, 1-1 लाख बजेटका 99 आयोजना। कान्तिपुर दैनिकमा यो समाचार रहेको छ। यो समाचारमा कसरी बन्लान् 1 लाखमा यी योजना, राष्ट्रपति निवासमा गुरु योजना बमोजिम पहिलो चरणको निर्माण, उपराष्ट्रपति कार्यालय भवन निर्माण, 4 लाख परिसरभित्र चारखाल परिसरभित्र एकीकृत सरकारी कार्यालय भवन निर्माण, ताप्लेजुङको सिद्धिङवा गाउँपालिकामा नागरिक आवास, बैरेनी गल्छी माछार शहरी पूर्वाधारका लागि जग्गा प्राप्ति, चौरजहारी नयाँ सहरको टाटा गाउँमा ल्यान्ड पुलिङको DPR, सुनसरीको इनरुवा नगरपालिकामा सुरक्षित नागरिक आवास कार्यक्रम, नुवाकोटको बेलकोटगढी 2 कुमिट फाँट सडक स्तरोन्नति, नुवाकोटको बेलकोटगढी 2 को फलामचौर गोलमा सडक स्तरोन्नति उल्लेख गरिएका योजना आयोजनाहरूमा 1 लाख बजेट छुट्याइएको विषयलाई आजको कान्तिपुर दैनिकले उठान गरेको छ। बजेटमा मनपरी रूपमा राखिएका साना आयोजना धेरै छन्, यसले प्रतिफल दिँदैन, दुरुपयोग हुने निश्चित छ, पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका नेता प्रकाश शरण महतको भनाइ हो। त्यसैगरी समाचारमा गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मीदेवी पाण्डेको भनाइ पनि समावेश छ। हामी सचिन्छौं भनेको सुनिन्छ, दस्तावेज मात्र, संघीयता काम हिजोकै शैलीमा गरौं भन्ने प्रवृत्ति संघ सरकारको छ। त्यसैगरी धनबहादुर बुढा शहरी विकास मन्त्रीको भनाइलाई पनि उल्लेख गरिएको छ। ससाना आयोजनामै सांसदहरूको माग बढी आउँछ, जनताको माग पनि यस्तै हुन्छ, सबैको माग अनुसार बजेट राखिएको हो, सत्ता पक्षबाटै विरोध। यो समाचारमा उपशीर्षक पनि रहेको छ। पालिका भन्दा साना योजना राखेर संघीय बजेटको हुर्मत, 1-1 लाख बजेटका 99 आयोजना। आजको कान्तिपुर दैनिकमा यो खबर प्रकाशित छ। 3 महिनामा 825 शिक्षकले त्यागे दलको सदस्यता, 20 शिक्षकले भने दलको सदस्यता खोज्दै पदबाट रोज्दै पदबाट दिए राजीनामा। नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। 3 महिना यता 825 शिक्षकले राजनीतिक दलको सदस्यता त्यागेका छन्, 20 शिक्षकले भने दलको सदस्यता रोजेका छन्, बरु उनीहरूले शिक्षक पदबाट राजीनामा दिएका छन्। नयाँ पत्रिका दैनिकको खबर हो। त्यसैगरी आजको नेपाल समाचार पत्रले अग्रपृष्ठमा 635 निजामती कर्मचारीले किन छाडे जागिर, 1812 निजामती कर्मचारी सेवाबाट बाहिरिए, थप 2500 बाहिरिँदै समाचार शीर्षक छ। विभिन्न आरोह अवरोह पार गर्दै प्रतिस्पर्धामा अब्बल ठहरिएर निजामती सेवामा प्रवेश गरेकाहरूले अवधि नपुग्दै जागिर छोड्ने गरेका छन्। चालु आर्थिक वर्ष 2079-80 को 11 महिनाको अवधिमा मात्रै 635 कर्मचारीले जागिर छाडेको पाइएको छ। उनीहरूले के कारणले जागिर छाडे भन्ने बारे सरकारले कुनै खोज अनुसन्धान गरेको छैन। 635 निजामती कर्मचारीले किन छाडे जागिर, आजको नेपाल समाचार पत्रको खबर हो यो। संस्कृत विश्वविद्यालय 1326 बिगाहामा दलहरूको रजाई, नयाँ आजको नागरिक दैनिकको अग्रपृष्ठमा रहेको समाचार हो यो। नेपाल संस्कृत विश्वविद्यालयको 1326 बिगाहा सुकुम्बासीका नाममा हुकुमबासीले कब्जा गरेका छन्। माओवादी, एमाले, नेपाली कांग्रेस निकट सुकुम्बासीका नाममा उक्त जग्गा कब्जा भएको हो। संस्कृत विश्वविद्यालय 1326 बिगाहामा दलहरूको रजाई आजको नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी प्रसंगहरू। छाउगोठमा किशोरी बलात्कृत घटना लुकाउन अगुवा नै सक्रिय। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 2 मा एक किशोरी छाउगोठमा बलात्कृत भएकी छिन्। मामा घरमा बसेर पढिरहेकी 16 वर्षीय किशोरी सोमबार मध्यराती मामा नाता पर्नेबाट बलात्कृत भएको अछामका प्रहरी प्रमुख डीएसपी सन्तोष पाठकले बताउनुभयो। प्रहरीले आरोपित 17 वर्षीय किशोरलाई पक्राउ गरिसकेको छ। छाउगोठमा किशोरी बलात्कृत घटना लुकाउन अगुवा नै सक्रिय। आजको कान्तिपुर दैनिकको भित्री पृष्ठमा यो खबर रहेको छ। अन्तिम महिना रकमान्तरै रकमान्तर अन्नपूर्ण पोस्ट दैनिकको अग्रपृष्ठमा समाचार रहेको छ। चालु आर्थिक वर्षका 11 महिनामा पुँजीगत खर्च बढाउन नसकेका सरकारी संयन्त्र असारमा अन्धाधुन्द रकमान्तर गर्ने र पुँजीगत खर्च बढाउनैतिर अग्रसर भएका छन्। असार पहिलो साता सकिन लाग्दा पुँजीगत विकास खर्च भएको छ जम्मा 44.94%। यो समाचारमा अर्थविज्ञहरूको भनाइलाई समेत उल्लेख गरिएको छ, जसमा पहिलो भनाइरहेको छ डिलीराज खनाल अर्थविद हुनुहुन्छ। उहाँ मनपरी ढंगले एउटाबाट अर्कोमा तानेर लैजाँदा त्यसले अर्थ राख्दैन, खर्च गर्नै नसक्ने भए किन छुट्याउनु। त्यसैगरी पूर्व अर्थ सचिव रामेश्वर खनालको भनाइलाई समाचारमा उद्धृत गरिएको छ। महालेखाले अन्तिममा गर्ने यस्तो गतिविधि अन्त्य गर्नुपर्छ भनेको छ। यो पहिलेदेखिको रोग हो। त्यसैगरी पूर्व अर्थ सचिव सुमन शर्माको भनाइलाई समेत उल्लेख गरिएको छ। अन्तिममा रकमान्तर हुँदा दुरुपयोग हुने जोखिम हुन सक्छ, तर कुनै राम्रो कामका लागि पनि गएको हुन सक्छ। अन्नपूर्ण पोस्ट दैनिकमा खबर रहेको छ। त्यसैगरी अन्नपूर्ण पोस्ट दैनिककै अग्रपृष्ठमा रहेको अर्को समाचारलाई कार्यक्रम अखबारमा समावेश गर्दैछौं। पश्चिम तराईमा पानीको सतह 2 मिटर घटो समाचार शीर्षक रहेको छ। धनगढी उपमहानगरपालिका 12 का धनबहादुर लामाले नल्का सुकेको लामाको नल्का सुकेको 2 साता भयो। उहाँ अहिले छिमेकीको नल्काको भरमा हुनुहुन्छ। नल्का सुकेपछि न बारीमा लगाउन पानी पाइएको छ, न त छतको ट्याङ्कीमा नै, लामाले भन्नुभयो। पश्चिम तराईमा पानीको सतह 2 मिटर घटो। अन्नपूर्ण पोस्ट दैनिकको खबर हो यो। आजको गोर्खापत्र दैनिकले भित्री पृष्ठमा कोहलपुरमा खानेपानी।